बीबीसी मिडिया एक्सन नेपालले नेपालका 7वटा प्रदेशका 14वटा जिल्लाहरूमा केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। नेपाली बीबीसी मिडिया एक्सनको बारेमा यहाँहरूलाई जानकारी छ। नेपालमा काम गर्ने एउटा मिडिया हाउस हो जसले नेपालको मिडिया क्षेत्रमा सबैभन्दा बढी एउटा महत्त्व ओगटेको एउटा मिडियाको रूपमा बीबीसीलाई चाहिँ लिने गरिन्छ। र त्यो बीबीसी मिडिया एक्सनले सञ्चालन गर्दै गरेको प्रोजेक्टको लागि नेपालका 14वटा जिल्लाको लागि चाहिँ केही सङ्ख्यामा कर्मचारीहरू चाहिँ खोजिएको छ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति कुन जिल्ला हो, कतिजना खोजिएको छ, कस्तो कस्तो क्वालिफिकेसन भएका कर्मचारी खोजिएको छ, कसरी अप्लाई गर्ने अनि कहिलेसम्म अप्लाई गर्ने भन्ने सबै विषयवस्तुको बारेमा बुझ्नका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ, राम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो जिल्लाको नाम चाहिँ ड्रप गरिदिनु होला, जसले गर्दा त्यो जिल्लाको भ्याकेन्सी आउँदा भिडियोहरू बनाउन सहज हुने गर्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। मैले यहाँलाई अगाडि नै निवेदन गरेँ, भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ Association of Community Radio Broadcasters ACAB रहेको छ र यो चाहिँ मिडिया एक्सन नेपाल भनेको छ। यसले हामीले यसमा 24 अक्टोबरभित्र अप्लाई गर्न सकिन्छ। Location 7 province in Nepal, नेपालका 7वटै जिल्लाहरू, सरी प्रदेशका स्पेसिफिक तोकिएका डिस्ट्रिक्टहरू भनेको छ। र यो क्याब भनेको नेपालमा काम गर्ने जुन कम्युनिटी रेडियोहरू हुन्छन् ती रेडियोहरूको एउटा सङ्गठन बीबीसी मिडिया एक्सन भनेको छ। र यसले बीबीसी मिडिया एक्सनले चाहिँ एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ, ब्रिज भन्ने प्रोजेक्ट। त्यो प्रोजेक्ट अन्तर्गत चाहिँ नि केही सङ्ख्यामा कर्मचारीहरू खोजिएको छ। Why join होइन, यसमा चाहिँ किन जोइन हुने भन्दा त नेपालका यङ पिपुलहरू जो चाहिँ नेपालको मिडिया क्षेत्रमा अनि यो चाहिँ क्लाइमेट चेन्जमा काम गर्न चाहनुहुन्छ र कम्युनिटी रेडियोहरूलाई सपोर्ट गरेर नेपालको यो क्लाइमेट चेन्जमा आएका इस्युजहरूलाई, प्रब्लमहरूलाई सल्भ गर्नका निम्ति जो चाहिँ यो सेक्टरमा काम गर्न इच्छुक हुनुहुन्छ यस्ता व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनिएको छ। यो प्याराग्राफमा भने यो टपको प्याराग्राफमा यो प्रोजेक्ट के हो, सरी अर्गनाइजेसन के हो भनेर भनिएको छ, यहाँले स्टडी गर्न सक्नुहुन्छ। र यसले खोजेको लोकेसन कहाँ कहाँ हो त भन्दा कोशी प्रोभिन्सको इलाम र झापामा एकजना, मधेस प्रोभिन्सको धनुषा र महोत्तरीको लागि एकजना, बागमती प्रोभिन्सको काठमाडौँ र सिन्धुपाल्चोकको लागि एकजना, गण्डकी प्रोभिन्सको बागलुङ र म्याग्दीको लागि एकजना, लुम्बिनी प्रोभिन्सको बाँके र बर्दियाको लागि एकजना, कर्णाली प्रोभिन्सको सुर्खेत र दैलेखको लागि एकजना र सुदूरपश्चिम प्रोभिन्सको कैलाली र कञ्चनपुरको लागि एकजना गरेर 7जना चाहिँ कर्मचारी खोजेको छ। अब के रेस्पोन्सिबिलिटी के गर्ने हो त अनि यो पोजिसनको नाम के हो त भन्दा हजुरहरूले हेर्न सक्नुहुन्छ। यो पोजिसन भनेको टेक्निकल मेन्टर हो। टेक्निकल मेन्टर 7जना 7वटा प्रदेशको लागि चाहिँ रहेको छ। अब यो पोजिसनले गर्ने काम के हो त भन्दा यो जुन क्लाइमेट चेन्ज छ त्यो चेन्ज, क्लाइमेटमा आएका चेन्जहरूलाई, त्यसका इस्युजहरूलाई सम्बोधन गर्नका निम्ति जुन लोकल लेभलमा जुन रेडियो, कम्युनिटी रेडियोहरू हुन्छन् ती रेडियोहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने र उनीहरूलाई चाहिँ नि सपोर्ट गर्ने, उनीहरूका चाहिँ नि जुन यो क्लाइमेट चेन्जमा कम्युनिटी रेडियोहरूको भूमिका के हुन्छ, त्यसमा कस्ता खालका इस्युजहरू हुन्छन्, ती इस्युजहरूलाई एड्रेस गरिएको छ कि छैन भनेर कोअर्डिनेसन, कोलाबोरेसन गर्ने कुरा रहेको छ। र कम्युनिटी रेडियोहरूलाई ट्रेनिङका प्याकेजहरू हुन्छन्, ती ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्ने काम चाहिँ रहन्छ। अनि त्यस सँगसँगै जर्नलिस्टहरू जुन कम्युनिटी रेडियोमा काम गर्ने स्टाफहरू हुन्छन् उनीहरूलाई मल्टिमिडियाका टुल्स र टेक्नोलोजीहरू सँगसँगै त्योसँग सम्बन्धित जोडेर यो क्लाइमेट चेन्जलाई कसरी चाहिँ एड्रेस गर्न सकिन्छ भन्ने हिसाबमा काम गर्ने भनेको छ। र यो कम्युनिटी रेडियोहरूमा कम्युनिकेसनमा, समाचारमा के के खालका जुन त्यो क्लाइमेट चेन्जसँग सम्बन्धित के कस्ता खालका अब्सट्याकलहरू छन्, च्यालेन्जेसहरू छन्, त्यसलाई चाहिँ नि सम्बोधन गर्ने, त्यसका निम्ति काम गर्नुपर्ने हुन्छ भनेको छ।
विभिन्न किसिमका ट्रेनिङका सेसनहरू तयार गर्ने, ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्ने र लोकल कम्युनिटीको त्यहाँको कल्चरको अवस्था, त्यहाँको चाहिँ भनौँ न जन पत्रकारहरूको चाहिँ नि कल्चरको अवस्था, उनीहरूको सिनारियो बुझेर त्यो अनुसारको ट्रेनिङ प्याकेजहरू दिने, लोकल रेडियो स्टेसनहरूलाई चाहिँ नि तिनीहरूको फर्मुलेसनमा, पार्टनरसिपमा यो चाहिँ क्लाइमेट चेन्जका इस्युजहरूलाई चाहिँ राख्नुपर्छ है भनेर अवेरनेस एडभोकेसी गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भन्ने भनेको छ। र यसमा अप्लाई गर्नका निम्ति degree or diploma in media communication, climate science, journalism, disaster risk management, information technology यी सब्जेक्टहरूमा अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स मास्टर्स गरेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। यदि तपाईँसँग के के खालका स्किलहरू छ, तपाईँ यङ हुनुहुन्छ, माथि भनिएका स्किलहरू छन्, मिडिया अडियो भिडियो होइन त्यो बनाउने स्किलहरू, नेपालको डिजास्टर रिस्क रिडक्सनको, कम्युनिटी रेडियोहरूको इस्युजहरूको त्योसँग सम्बन्धित नलेज स्किल छ भने तपाईँ फ्रेस र ग्रेजुएट हुनुहुन्छ र तपाईँसँग अनुभव छैन भने पनि यसमा अप्लाई गर्न सकिन्छ। त्यसै गरी विभिन्न किसिमका हाई क्वालिटी अडियो भिडियो होइन डिजिटल मिडिया कन्टेन्टहरू प्रिपेयर गर्न, प्रोडक्सन गर्नका निम्ति डेमोन्स्ट्रेट हुनुपर्छ भनिएको छ। Skill in various aspect of production including content development अनि रेकर्डिङ, पोस्ट प्रोडक्सन, यसमा चाहिँ नलेज हुनुपर्छ भनिएको छ। अनि आफ्ना गाइडलाइनहरूलाई ट्र्याकिङ गर्न सक्ने को नलेज हुनुपर्छ भनेर भनिएको छ। इङ्ग्लिस नेपालीको राम्रोसँग कम्युनिकेसन गर्न सक्ने, इङ्ग्लिस नेपालीमा रिपोर्टिङहरू गर्न सक्ने, विशेष गरी नेपालीमा चाहिँ अलिकति बढी नलेज हुनुपर्छ भनेर भनिएको छ। How to अप्लाई, यसमा हामीले 24 अक्टोबरभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। अनि interested candidate should submit their resume भनेको बायोडाटा, कभर लेटर, बायोडाटा र कभर लेटर तयार गरेर तपाईँहरूले अर्गनाइजेसन इमेल ठिकाना यो acorabacabvacancy@gmail.com, फेरि गरेँ acorabvacancy@gmail.com हजुरहरूले 24 अक्टोबरभित्र अप्लाई गर्न सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।